पूर्वराजा ज्ञानेन्द्र शाहले आज रूपन्देहीको भैरहवास्थित बसढिलहवामा पूजा अर्चना गरेका छन्। निजी भ्रमणका क्रममा रूपन्देहीको टाइगर प्यालेस रिसोर्टमा रहेका पूर्वराजाले आज दिउँसो मन्दिरमा पुगेर पूजा अर्चना गरेका हुन्। सो क्रममा उनलाई समर्थकहरूले भव्य स्वागत गरेका थिए।
सरकारको स्वागतको लागि यो भिड।
पूर्वराजा सहभागी हुने भएपछि मन्दिरमा उनलाई भेट्नका लागि ठूलो संख्यामा सर्वसाधारण पुगेका थिए। स्वागतमा सहभागीहरूले नेपालमा राज संस्था आवश्यक रहेको प्रतिक्रिया दिएका छन्।
कहाँ के काम भइराखेको छ, सदनमा के भइराखेको छ, भ्रष्टाचारै भ्रष्टाचार, अदालतहरू हेर्न जानुहोस् के छ। यहाँ एउटा मामुली मामुली मुद्दा कस्तो कस्तो मुद्दामा आज पत्रकारहरू सारा आज 3-4 दिनदेखि लाइन लाग्नु भएको छ। कतिवटा जिल्लामा यस्ता यस्ता दौडिराखेका छन्, कामकाज केही भएको छैन। कोही मेयर गाग्री बोकेर उहाँ सदन हुन पुग्नु भएको छ, केही हेर्ने लायकको छ त?
मन्दिरमा पुगेका राजावादीहरूले पूर्वराजा र हिन्दू राज्यको पक्षमा नाराबाजी समेत गरेका थिए। पूर्वराजा शाह विभिन्न जिल्लाको भ्रमणमा जाने क्रममा धार्मिक स्थलहरूको भ्रमणमा पनि जाने गरेका छन्। पूर्वराजा आउने भनेपछि रूपन्देहीमा राजावादी र राज संस्थाका समर्थकहरूले भव्य स्वागतको तयारी समेत गरेका छन्।